आमा, हामीले कहिले पेटभरि खाना खान पाउँछौँ?
पाइन्छ छोरी, भोलि म तिमीहरूलाई पेटभरि खाना दिन्छु। तपाईँले डर देखाउँदैमा म यो घर छोडेर भागेर जानेवाला छैन र यो सत्य भनेको एक न एक दिन बाहिर आएरै छोड्छ।
त्यसो भए नतिजा भोग्न तयार हुनुहोस्।
दिदी, मलाई कहिलेकाहीँ लाग्छ कि हामी नै आमाको बाटोको तगारो बनेका छौँ।
यस्तो किन भन्यौ बहिनी?
किनकि उहाँले नै हाम्रो कारणले दोस्रो विवाह गर्न मान्नुभयो।
भाउजू, तपाईँलाई एउटा कुरा थाहा छ? अस्मिता मेरो पहिलो प्रेम थियो।
अब मलाई तिमीसँग बिहे गर्नु छ र तिमीसँगै बस्नु छ, अनि त्यो भाउजूलाई मेरो बाटोबाट सदाको लागि हटाउनु छ।
समय आएपछि सब ठिक हुन्छ।
छोरी?
के रे? तपाईँको छोरी रे? यिनीहरू त मेरो छोरी हुन्।
मैले निर्णय गरिसकेँ, मैले आफ्नो छोरीहरू लिएर जान्छु।
बच्चाहरूले एकचोटि होइन भनिसकेपछि कति पटक पटक दबाब दिइराख्नुहुन्छ हामीलाई।
आमा, हामी उहाँसँग जाँदैनौँ।
आमा, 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 आमा। दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा, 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा, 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 आमा। आमा,
के भयो नानी?
अझ के भनेर सोध्नुहुन्छ? तपाईँको कुरा मैले गाउँमा कति नराम्रो नराम्रो सुनेको छु।
कस्तो कुरा? मैले के गरेर?
अझ सोध्नुहुन्छ? गाउँमा तपाईँको चरित्रको कुरा भइराखेको छ, दिन दिनै नयाँ हल्ला फैलिराखेको छ, अझै मलाई भन्नुहुन्छ?
यो सब झुटो नानी, मैले त्यस्तो चरित्रमा दाग आउने कुरा के पनि गरेको छैन।
यो कुरा झुट हो कि साँचो हो मलाई थाहा छैन, तर अब तपाईँलाई यो घरमा बस्ने अधिकार छैन। अब तपाईँले यो घर छोड्नुपर्छ।
मैले यो घर किन छोड्ने? यो मेरो श्रीमानको घर हो र मेरो छोरीहरू पनि यहीँ बस्छन्।
बाटोबाट उठाएर लिएर आएका ती अनाथ बच्चाहरू तपाईँको छोरी रे। हाँसो लाग्छ। अब मलाई यो भावुक कुरा गरेर केही पनि हुनेवाला छैन। अब यो सारा गाउँले औँला उठाउन थालिसकेपछि तपाईँलाई यो मेरो घरमा बस्ने यति पनि अधिकार छैन। यो मेरो अधिकार हो। ध्यान दिएर सुन्नुहोस्, मैले भनेको कुरालाई बेवास्ता नगर्नुहोस्। चुपचाप यी अनाथ आश्रमबाट लिएर आएका बच्चालाई फुरुक्क घरबाट लिएर जाने।
मैले केही गल्ती गरेको छैन र म यो घर छोडेर कहीँ पनि जाँदिनँ।
गल्ती गरेको छैन भने गाउँलेहरूले किन भने? मैले केसम्म गर्न सक्छु तपाईँले कल्पना पनि गर्न सक्नुहुने छैन।
तपाईँले मलाई किन यति घृणा गर्नुहुन्छ नानी?
मलाई तपाईँप्रति अलिकति पनि दया माया छैन। चुपचाप यो घर छोडेर जानुहोस्, पछि फेरि पछुताउने समय पनि पाउनु हुने छैन। कसैलाई केही नभनी आफ्ना बच्चालाई रातारात लिएर जानुहोस्, तपाईँलाई त्यही नै राम्रो हुनेछ।
तपाईँले डर देखाउँदैमा म यो घर छोडेर भागेर जानेवाला छैन र यो सत्य भनेको एक न एक दिन बाहिर आएरै छोड्छ।
त्यसो भए नतिजा भोग्न तयार हुनुहोस्।
अँ हुन्छ। अँ ल ल ल, अहिले म राखेँ। हस्।
म यहाँ बस्न आएको होइन, म मेरो पैसा लिन आएको। मलाई मेरो घरमा धेरै गाह्रो भइसक्यो।
विक्रम, अहिले मसँग पैसा छैन।
तैँले यही कुरा कतिचोटि भनिसकिस्, जहिले पनि पैसा छैन पैसा छैन।
म अहिले पनि समस्यामा छु।
समस्या त जसलाई पनि हुन्छ, मेरो पैसा रोकेर मलाई समस्यामा पार्नु भएन नि।
विश्वास गर्न,
विश्वास गरेर नै मेरो घरमा आज यत्रो झगडा भइरहेछ।
एक महिना मात्र।
ठिक छ, अब एक महिनालाई म चुप लाग्छु। यो तर अन्तिम चान्स हो तेरो लागि। अब आइन्दा म तँलाई छोड्दिनँ फेरि म। ल म गएँ है।
तैँले पैसा पाउँछु भनेर सोचेको होलास्।
आमा, आमा,
है
भोक लागेर खाना पस्किनु न।
हो,
मलाई
ल पख। अनि होमवर्क गर्यौ त तिमीले?
गरे।
तिमीले ठुलो नानीले? आज तिमीहरूलाई मनपर्ने तरकारी बनाएको छु।
आमा, अब यसलाई हामीले कराएर गाली गरेर होइन क्या, यसलाई यो घर आफै छोड्ने बाध्य बनाउनुपर्छ।
कसरी?
आजदेखि यसलाई र यसको बच्चालाई अप्ठ्यारो बनाउन सुरु गरौँ। अनि खान बस्न सुत्न नदिएपछि गाह्रो हुन थाल्छ, आफै छोडिहाल्छन् नि।
त्यो त गाह्रो काम होइन र भने।
आमा, अब यिनीहरूलाई यो घरबाट निकाल्ने हो भने यसरी बसेर हुँदैन, मन पनि कठोर बनाउनु पर्छ। आज त मैले यिनीहरूको आमा छोरीलाई र बालाई भातै खान दिनँ। अनि तपाईँ त अगाउनु भयो नि, म त अगाएँ।
छोरी, आज मैले अलि थोरै भात बनाएछु, थोरै भए पनि खाऊ है।
हस्। त्यो भात कुकुरलाई हो। तिमीहरूले नखाऊ।
आमा, हामीले कहिले पेटभरि खाना खान पाउँछौँ?
पाइन्छ छोरी, भोलि म तिमीहरूलाई पेटभरि खाना दिन्छु।
बुवाली, ए बुवाली,
हजुर बुवा।
भात पाकेन, म भात खाउँ भनेको।
बुवा अहिले भर्खर खानुभएको होइन, बिर्सिनु भयो कि क्या हो?
ए मैले भात खाइसकेँ र मैले त भुतुक्कै बिर्सेछु।
खाएर पनि खाएन, भुचुक्कै बिर्सिन्छु। तिम्रो यसले काम गर्न छोड्यो? ओइ के गरेर बस्यो? फुर्का भित्र जा त, त्यहाँ भित्र गएर आगो बाल्ने होइन, केही पनि पकाउने होइन नि। जा भने सुन्नुहोस्।
दिदी, तिमीले कहिले सोचेको छौ आमाले आफ्नो खुसीको कुरा किन गर्नुहुन्न?
सोचेको छु बहिनी। दिनरात सधैँ हाम्रो चिन्ता, हाम्रो पढाइ, हाम्रो भविष्य, आफ्नो इच्छाको बारेमा त कहिले भन्नु भएन।
जब म मेरो साथीहरूको परिवार देख्छु, कसैको बुबा हुनुहुन्छ, कसैको आमा हाँसेको देख्छु, अनि हाम्रो आमा भने हाँस्न खोज्दा पनि आँखामा आँसु भरेको देख्छु।
आमाले हाम्रो लागि ठुलो जिम्मेवारी उठाउनु भएको छ बहिनी। परिवारले साथ नदिए पनि कहिले हार मान्नु भएन।
दिदी, मलाई कहिलेकाहीँ लाग्छ कि हामी नै आमाको बाटोको तगारो बनेका छौँ।
यस्तो किन भन्यो बहिनी?
किनकि उहाँले नै हाम्रो कारणले दोस्रो विवाह गर्न मान्नु भएन। सबैले भन्छन् अस्मिता तिम्रो पनि जीवन छ, तर उहाँले सबैसँग एउटा नै कुरा भन्नुभयो, छोरीहरू नै मेरो जीवन हो।
हो बहिनी, त्यो सुन्दा गर्व पनि लाग्छ तर मन पनि दुख्छ। एउटा आमाले आफ्नो पुरै जीवन त्याग गर्नु कति ठुलो कुरा हो है।
दिदी, त्यसैले मैले एउटा निर्णय लिएको छु।
कस्तो निर्णय?
दिदी, हामी पहिला जस्तै घर छोडेर जाउँ।
हामी टाढा गयो भने आमा झन् एक्लिनुहुन्छ नि बहिनी।
पहिला एक्लिनुहुन्छ, त्यसपछि हामीलाई 2-4 दिन खोज्नुहुन्छ अनि आफ्नै बारेमा सोच्न थाल्नुहुन्छ। अहिले त हाम्रो जिम्मेवारीले उहाँलाई केही सोच्ने मौकै दिएको छैनौँ।
तर उहाँले हामीलाई छोडेर कहिले बस्न मान्नुहुन्न नि।
त्यसैले हामीले उहाँलाई बुझाउनु पर्छ दिदी। हामीले उहाँलाई छोड्ने छैनौँ, बरु हामी उहाँको खुसीको लागि एउटा कदम चाल्नुपर्छ।
आमाले हाम्रो लागि आफ्नो सपना रहर सब त्याग्नु भएको छ बहिनी। उहाँलाई फेरि मुस्कुराएको देख्न पाउँदा त हामी झन् खुसी हुनेछौँ।
फेरि आमाको जीवनमा कोही राम्रो मान्छे आयो भने उहाँले माया पाउनुहुन्छ। बरु हामी आमाको हात समातेर आमालाई भन्नुपर्छ, आमा तपाईँ हाम्रो लागि मात्र होइन, आफ्नो लागि पनि बाँच्नुहोस्।
हो, हामी अब पढेर आफ्नो खुट्टामा उभिनुपर्छ, आमाको बोझ होइन सहारा बन्नुपर्छ।
आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा, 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 आमा।
भाउजू, ए भाउजू।
ए सीता आइछिन्, आऊ न भित्रै।
के भयो भाउजू? दाई, तपाईँहरू दुवैजना त चिन्तित देखिनुहुन्छ, सब ठिक त छ नि?
के ठिक हुनु नि, अरूको विश्वास गरेर पैसा दिनुभयो उहाँले, अहिले आफ्नै घरमा समस्या भइरहेछ।
के भयो र?
ठुलो रकम दिनुभयो उहाँको साथीलाई, अहिले फिर्ता दिनलाई एक एउटा बाना पार्छन्।
दाई पनि चिन्तित देखिनुहुन्छ त।
चिन्ता मात्र होइन, घरको अवस्था बिग्रिँदै गएको छ, महँगी छ, पैसा छैन।
दाई पनि किन बोल्नुहुन्न त?
गल्ती त मेरै हो, तर मैले उसलाई धेरै विश्वास गरेँ।
विश्वास पनि ठाउँ हेरेर गर्नुपर्छ नि। आफ्नै घरलाई अप्ठ्यारो पारेर कसैलाई पनि पैसा दिनु हुँदैन।
अनि दाइ, साथीसँग राम्रोसँग कुरा गर्नु भएको छैन त?
धेरै पटक गएँ, अब आज आउनु, अर्को हप्ता आउनु, फेरि 15 दिनपछि आउनु भनेर फर्काइदिन्छ त मैले के गर्नु?
त्यसो भए उसले त जानी जानी टारिरहेको जस्तो छ।
त्यही त म यिनलाई भन्छु नि, अझ यिनले उसैलाई विश्वास गर्छन्
म कसैलाई अप्ठ्यारो पार्न चाहन्न।
अनि आफ्नै परिवारलाई अप्ठ्यारो पार्ने त।
भाउजू, दाइसँग यसरी रिसाएर हुँदैन। गल्ती भएको छ, यसको समाधान खोज्नुहोस्।
म यिनीसँग झगडा गर्न खोजेको होइन। बिहानदेखि बेलुकासम्मको खर्च हेर्दा मेरो आँखा रोसाउँछ। अझ बच्चाहरूको त खर्च त कहाँबाट जुटाउनु।
त्यो त हो भाउजू।
उसलाई भने साथीकै चिन्ता छ।
साथी भएको भएरै यत्रो दिन पर्खेको।
उसले पनि त दुःख दिनु भएन नि हामीलाई।
दाइ, एकदम कडा भएर कुरा गर्नुहोस्, नरम भएर हुँदैन।
आज तिमीहरूको कुरा सुने, मलाई पनि लाग्यो अब धेरै पर्खिनु हुँदैन।
यो कुरा त मैले तिमीलाई सुरुमै भनेको थिएँ नि।
यदि उसले अझै टार्छ भने गाउँका ठुला बडा मान्छे बोलाएर हिसाब किताब गर्नुहोस्।
तर सायद अब त्यही गर्नु पर्ला। साथीको अगाडि मेरो पनि इज्जत छ।
मैले तिम्रो इज्जत बिग्रोस् भन्न खोजेकै होइन, तर हाम्रो घर पनि बस्नु पर्यो नि।
मलाई थाहा छ तिमीहरूको दुःखको कारण नै मै भएँ।
दाइ, गल्ती स्वीकार्नु ठुलो कुरो हो, अब त्यसलाई सुधार्नुहोस्।
म सुधार्छु। अब म त्यसको कुनै पनि बहाना सुन्नेवाला छैन। म आजै गएर त्यसलाई पैसा चाहियो भन्छु।
यो पटक पनि खाली हात फर्क्यौ भने मलाई लिएर जाऊ महेन्द्रको घरमा।
त्यसो गर्नु हुँदैन। मेरो हिसाब किताब म आफै मिलाइहाल्छु नि।
भगवान्ले सब ठिक गरून्। तपाईँहरू यसरी झगडा गरेर बस्दा हामीलाई पनि नराम्रो लाग्छ। भाउजू, धैर्य राख्नुहोस्। दाइ, हिम्मत नहार्नुहोस्।
कसलाई भेट्न आउनु भएको? मैले त तपाईँलाई चिनिनँ नि।
म मेरो छोरी लिएँ। छोरी,
के रे, तपाईँको छोरी रे? यिनीहरू त मेरो छोरी हुन्।
होइन आमा, हामी उहाँको छोरी होइनौँ।
छोरी मसँग किन रिसाएको? जाउँ हिँड घर।
होइन आमा, हामी उहाँलाई चिन्दैनौँ।
चिनिन भनिसकेपछि किन जिद्दी गरेको नि?
जिद्दी होइन बा, गल्ती भयो। कसैले अर्को सन्तान आफ्नो भनेर लिन आउँछन् त?
म आज होइन भोलि लिन आउँछु।
ओए, आफ्नो जिन्दगी बिग्रेर यो हाल छ। त्यो बच्चालाई जो लिन आयो त्यसैको जिम्मा लाएर खुर्का पठा त। यहाँ राखेर के फाइदा?
आमा, यो कस्तो कुरा गर्नुभएको तपाईँले? हामीले त यी बच्चाहरूलाई माया पो गर्नुपर्छ, सहारा पो दिनुपर्छ। आखिर यिनीहरूको के गल्ती छ र आमा?
यिनीहरूलाई माया मात्र गरेर त हुँदैन नि, भोलि पढाइको खर्च, भविष्यको कुरा तेरो बाउ आएर गरिदिन्छ।
आउँदाखेरि एक जोड चप्पल र एक जोड कपडा लाएर मेरो दाइको पछि लागेर आई, अनि यस्ता बेसंस्कारीलाई यो घर कसरी चलाउनु पर्छ भन्ने के थाहा के आमा?
मैले भनेको कुरो तैँले बुझिस् कि बुझिनस्? अस्ति त्यो बच्चाको बाउ लिन आएको थियो नि, फुरुक्क त्यो बच्चाको बाउलाई यहाँ बोलाएर त्यो बच्चाहरूलाई जिम्मा लाएर पठा त।
आमा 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 आमा।
त्यहाँबाट महेश गाउँ फर्केछ नि, तिमीहरूलाई थाहा छ?
हिजो सीतावतीले भन्नुभएको थियो। मलाई अचम्म लाग्छ, तिमीहरूलाई थाहा छ कि छैन, सुदनसँग बिहे गर्नुभन्दा अगाडि महेशले मन पराउँथ्यो अस्मिता भाउजूलाई।
ए हो र?
त्यही बेला महेशले प्रपोज गरेर बिहे गरेको भए हुन्थ्यो।
15 वर्ष अगाडि तिमीलाई धेरै मन पराउँथे, तर कहिले भन्न सकेन। डर लाग्थ्यो तिमीले के पो भन्ने हो भनेर।
के रे, तिमीले मलाई मन पराउँथ्यौ?
हो, तर मेरो कमजोरी भयो। तर एक दिन तिमीले अरूसँग बिहे गरेर गइसकेकी रहेछौ।
त्यो बेला त मैले पनि केही कुरा नै बुझिनँ र मलाई यो सब कुरा थाहा पनि थिएन।
तर तिमीलाई यो अवस्थामा देख्दा मनले मान्दैन। तिमी जस्तो खुसी देखिनुपर्ने मान्छे यस्तो पीडामा अस्मिता।
सबैको भाग्य एउटै कहाँ हुँदो रहेछ र महेश? कसैको भाग्य वास्तविकतामा हुन्छ र कसैको सम्झनामा मात्रै।
हो, अब के हुन्छ मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ मलाई थाहा छ, त्यो बेला भन्न नसके पनि त्यो माया अझै पनि यो मनमा छ।
महेश, पुरानो कुरा गरेर दुखी नबनाऊ, समय बितिसक्यो।
मैले मन पराएको मान्छे हो। यदि उनले माने भने ती बच्चाहरूलाई मैले बाको नाम पनि दिन सक्छु।
बुवा, मैले निर्णय गरिसकेँ, मैले आफ्नो छोरीहरू लिएर जान्छु।
बच्चाहरूले एकचोटि होइन भनिसकेपछि कति पटक पटक दबाब दिइराख्नुहुन्छ हामीलाई।
आमा, हामी उहाँसँग जाँदैनौँ।
होइन ए बाबु, तिमी हिजो पनि आयौ, आज पनि आयौ, मान्छेलाई सित्तैमा किन दुःख दिएको? मलाई त तिमी प्रति नै शङ्का लाग्यो है।
म मेरो बच्चा र परिवारहरू खोज्दै आएको। म यस्तो मुटुका टुक्राहरूलाई कहाँ बिर्सिन सक्छु?
परिवार खोज्ने मान्छेले बच्चाको मन पनि त बुझ्छन् नि, जबरजस्ती त गर्दैनन् नि।
भाउजू, हिजो बाटोमा मैले अस्मितालाई भेटेको थिएँ। उसको जीवनमा यस्तो घटना कसरी घट्यो?
बिहेपछि सुरुका दिन उसको जीवन असाध्यै राम्रो थियो। उसको श्रीमान सुदन धेरै राम्रो असल मान्छे थियो। अस्मितालाई धेरै माया गर्थ्यो, तर भगवानले त्यो खुसी धेरै दिन टिक्नै दिएन।
त्यस्तो के भयो र?
उसको श्रीमान देशको कर्तव्य निभाउने क्रममा बिते। त्यसपछि त अस्मिताको जीवन नै उजाडियो। अहिलेसम्म लास भेटाएको छैन।
हे भगवान, मैले त केही कुरा थाहा पाइनँ।
तिमीले गाउँ छोडेर गएपछि धेरै कुराहरू भए। श्रीमान गुमाएपछि उसले सोचेकी थिइन् कि घर परिवारले साथ दिन्छ भनेर, तर ठिक उल्टो भयो।
भनेपछि
सासूले उसलाई अशुभ भन्न थालिन्। घरमा जति पनि नराम्रो हुन्थ्यो अस्मितामाथि थुप्रिन्थ्यो। घरमा बिहानदेखि बेलुकासम्म जति काम गरे पनि जस्तै पाइन उनले।
अनि अस्मिताको ससुराले के पनि भन्नुहुन्न?
ससुरा बा राम्रो हुनुहुन्छ, तर उहाँ बिरामी हुनुहुन्छ। घरको निर्णय उसको सासू र नन्दले गर्छिन्। अस्मिता सधैँ एक्लै पर्छिन्।
अनि ऊ माइत गइनन्?
गरिब माइतीमा आफ्नै दुःख छ, तर उनी कसैको बोझ बन्न चाहैनन्। त्यसैले दुई छोरी काखमा च्यापेर दुःख सहेर बसेकी छिन्।
अस्मिता यति धेरै दुःख सहेर बसेकी छिन्।
कति दिन त घरमा खाना पनि नखाइकन बसेकी छिन्। छोरीहरूको लागि आफू भोकै बसेकी छिन्। आफू रोएर पनि छोरीहरूलाई हँसाउने प्रयास गर्छिन्।
उनी त पहिले पनि दुःखको पीडा बुझ्ने मान्छे थिइन्। भगवान्ले पनि उनीसँग यति ठुलो परीक्षा लिनु पर्यो।
यही त जीवन हो नि महेश, राम्रो मान्छेलाई दुःखले कहिले छोड्दैन।
अनि गाउँलेहरूले पनि केही साथ दिएनन्?
कोही कोहीले त दिए, तर साथभन्दा धेरै कुरा काटे। विधवा भएपछि त उसको हरेक पाइला निहाल्न थाल्यो।
हाँसे पनि कुरा, कसैसँग बोले पनि कुरा।
समाज पनि कहिलेकाहीँ धेरै निर्दयी हुन्छ।
तर अस्मिता कहिले झुकिनन्। उसको एउटै भनाइ छ, मेरो छोरीहरूका लागि जति दुःख आए पनि सहन्छु।
भाउजू, तपाईँलाई एउटा कुरा थाहा छ? अस्मिता मेरो पहिलो प्रेम थियो। मैले प्रेम प्रस्ताव कहिले राख्न सकेन। आज यस्तो अवस्थामा देख्दा भित्रभित्र मन टुक्रेको छ।
तिम्रो अनुहार देख्ने बित्तिकै मैले बुझेँ, अझै पनि उसलाई बिर्सेको छैन है बाबु।
मैले मन पराएको मेरो पहिलो प्रेमिका हुन्, कसरी बिर्स्न सक्छु? उसको जीवनमा दुःख दिन आएको होइन, यदि सम्भव भयो भने उसको हात थाम्न आएको। यदि सम्भव भयो भने उसको हात थाम्न चाहन्छु।
तिम्रो मन सफा छ भने भगवानले एक दिन अवश्य बाटो देखाउनेछन्।
देखाएर पुरा हुन्छ भन्ने के छ र? तिमी भए संसार जित्ने हिम्मत छ।
तर भाउजूलाई मैले जति दुःख दिँदा पनि, जस्तो अप्ठ्यारोमा पुर्याउँदा पनि त्यसले यो घर छोडेर गयो। अब के गर्ने?
जीवनमा चाहेको कुरा पुरा गर्न समय लाग्छ।
समय त लाग्छ, तर समय पनि धेरै लागिसक्यो। अब मलाई तिमीसँग बिहे गर्नु छ र तिमीसँगै बस्नु छ, अनि त्यो भाउजूलाई मेरो बाटोबाट सदाको लागि हटाउनु छ।
समय आएपछि सब ठिक हुन्छ। तिमी किन आत्तिन्छौ?
दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।